Life is all about the journey and life is all about the joy, right? So finally, I would like to call on the stage the one and only, the Nepal Idol winner 2, Mr. Rabi Wo.
सबैलाई एकदमै सम्मान गर्न चाहन्छु। अग्रज जति पनि यहाँ अगाडि बोलेर गइसक्नु भएको थियो, सबैको आफ्नो स्टोरी छ है। मेरो पनि आफ्नो स्टोरी छ, एउटा स्ट्रगल छ। 5 मिनटमा अब कति बोल्छु म, त्यति नै सुन्नु होला है। म चाहिँ आफ्नो बारेमा भन्नुपर्दाखेरि चाहिँ म एकदमै सुदूरपश्चिमको अन्तिम जिल्ला कञ्चनपुर, कञ्चनपुरको कृष्णपुर नगरपालिका, पहिले चाहिँ 5 अहिले 6 मा बसेँ है। बुवा बाजे अछामबाट आउनुभयो, पहाडबाट तराई, तराईमा म जन्मिएँ, हुर्किएँ। एउटा सामान्य परिवारमा, भनौँ न, धेरैलाई थाहा छ है, म कुन अवस्थामा थिएँ र अहिले कुन अवस्थामा छु भन्ने कुरा। एउटा ग्राउन्डबाट चाहिँ अहिले चाहिँ हल्का केही एक स्टेप अगाडि उक्लेको छु। अझै धेरै कामहरू गर्न बाँकी छ। तपाईँहरू पनि आज म जस्तै हुनुहुन्छ सबैजना है, एउटा ड्रिम हातमा लिएर अगाडि बढ्दै हुनुहुन्छ। एकदमै त्यो चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा नै त्यही मान्छु म चाहिँ, आफ्नो ड्रिमलाई चाहिँ कसरी सक्सेस गर्ने, एउटा भनौँ न धेरै समस्यालाई झेल्दै आफूमा भएको कुरालाई चाहिँ कसरी अगाडि लैजाने टाइपको। तर मेरो उसमा चाहिँ के थियो भन्दाखेरि होइन, मलाई चाहिँ सपना चाहिँ अरूले चाहिँ तैँले चाहिँ यो गर्छस् भनेर चाहिँ देखाएको थियो कि। जस्तै म सानैदेखि गीत गाउँथेँ होइन, गीत मन पर्थ्यो, गीत सुन्थेँ, त्यो गीतलाई चाहिँ गाउने कसरी होइन। सो त्यतिन्जेल सानै छँदा नै त्यो गर्थेँ र अरूले त्यो कुरालाई देख्नुहुन्थ्यो र मलाई भन्नुहुन्थ्यो कि तिमी पक्कै पनि पछि गएर सिङ्गर बन्छौ भनेर होइन। सो मलाई चाहिँ सानैमा अब मेरो भनौँ न त्यही किसिमले म हुर्किएँ बढेँ, तर एउटा ब्याकबोन हुन्छ होइन, जुन चाहिँ बुवा आमा अनि आफ्नो फ्यामिली हुन्छ। सो मेरोमा चाहिँ कस्तो थियो भन्दाखेरि बुवा चाहिँ इन्डिया काम गर्नुहुन्थ्यो है त्यतिखेर, मम्मी चाहिँ घरमा हुनुहुन्थ्यो। सो म त्यतिखेर 7-8 वर्षको थिएँ। त्यसमा चाहिँ 7-8 वर्षमा चाहिँ मेरो मम्मी चाहिँ जसले मलाई जन्म दिनुभयो, उहाँ चाहिँ अहिले माथि हुनुहुन्छ है। उहाँलाई म हरेक टाइम स्टेज उक्लिँदा या ओर्लिँदा होस् या हरेक टाइम कुनै फङ्सनमा जाँदाखेरि म स्टेजमा जान्छु, यो गर्छु। त्यो चाहिँ मेरो ममको लागि हुन्छ एभ्री टाइम, ताकि मेरो मम चाहिँ सानै छँदा चाहिँ एउटा हिरोको फ्यान हुनुहुन्थ्यो कि अजय देवगन। अजय देवगनको मेरो मम एकदमै ठुलो फ्यान है। त्यो कुरा चाहिँ मैले उहाँको दिदीबाट थाहा पाएको, मेरो ममको दिदी जुन चाहिँ मेरै गाउँमा चाहिँ उहाँको पनि विवाह भएको थियो, जहाँ चाहिँ मेरो चाहिँ ठुलो मम्मी भन्छु म उहाँलाई। उहाँले भन्नुहुन्थ्यो, अहिले चाहिँ भन्नुहुन्छ कि तेरो मम्मी पनि यो क्षेत्रलाई चाहिँ एकदमै माया गर्ने मान्छे हुनुहुन्थ्यो। तर मैले चाहिँ ठाउँै पाइनँ होइन, आफ्नो मम्मीको माया पाएन होइन। सो मैले धेरै स्ट्रगल गरेँ, सबै कामहरू गरेँ। म एज जेठो छोरा हो घरको होइन, एउटा सबैले गर्ने काम, एउटा गाउँमा एउटा गाउँको सामान्य केटीहरूले गर्छ जुन काम, त्यो सबै काम गर्छु मैले, गरेको थिएँ होइन। मेरो पछाडि तीनवटा भाइ बहिनीहरू थियो। सो मैले त्यति समस्यालाई एउटा जित्दै जित्दै फाइनल्ली भनौँ न मेरो ड्याडले, म आफ्नो ड्याडलाई धेरै मान्छु, किनभने मेरो ड्याड त्यतिखेर या 32, 33, 34, 35 यस्तै हुनुहुन्थ्यो होइन। उहाँले चाहनुहुन्थ्यो भने एउटा केटीसँग या अर्को केटीसँग पनि विवाह गर्न सक्नुहुन्थ्यो, तर मेरो ड्याडले त्यस्तो गर्नु भएन। किनभने उहाँले के सोच्नुभयो भने यो मैले चाहिँ यो बच्चाहरूलाई होइन अर्को ममलाई ल्याउँदाखेरि चाहिँ धेरै इफेक्ट हुनसक्छ, या जस्तै भन्छ नि अब हामी सौतेली आमा भन्छ होइन, उहाँले चाहिँ आफ्नो बच्चालाई त्यति आफ्नो जुन आफ्नो कोखबाट जन्माएको बच्चालाई भन्दा अर्को बच्चालाई त्यति माया गर्नुहुन्न। सो मेरो बुवाले के लगायो भन्दाखेरि त्यतिखेर मेरो मम जुन चाहिँ मलाई हुर्कायो होइन, बढायो, जस्तो पाक्यो त्यस्तो खाएँ मैले होइन। धेरै कुराहरू अब यस्तो छ कि मेरो त, सो भनौँ होइन, त्यतिखेर मेरो बुवाले चाहिँ भन्यो नि अब ल म यस्तो बिहा गर्दैन होइन, यस्तो आइमाई या जस्तो लाटो टाइपको केही नजान्ने यस्तो।
बिहा गर्न चाहन्छु म, मेरो बच्चाहरूलाई दुःख हुन्छ, बरु म दुःख झेल्न सक्छु, म इन्डिया जान्छु, काम पैसा कमाउँछु, जसले चाहिँ मेरो घरलाई चाहिँ उज्यालो बनाइदियोस्। एउटा नारीले, एउटा केटी मान्छेले, एउटा भनौँ न आमाले एउटा घरको कति ठुलो काम गरिराखेको हुन्छ त्यो मैले त्यताबाट थाहा पाएको छु, आफ्नो मम्मीको ठाउँबाट थाहा पाएको छु। किनभने जब म त्यो काम गरिरहेको थिएँ तर त्यो घर चाहिँ त्यस्तो राम्रो थिएन है, केही कामहरू त्यस्तो बिग्रेको थियो। जब मेरो सेकेन्ड मम आउनुभयो, मेरो घर, हाम्रो घर नै एकदम उज्यालो टाइपको भयो कि। त्यो क्षमता चाहिँ नारीमा हुन्छ, एउटा घरलाई घर कसरी बनाउने त्यो कुरा चाहिँ एउटा नारीमा हुन्छ। सो मेरो बुवाले चाहिँ बच्चा नजन्मिने होइन, जो बाझो भनिन्छ होइन, सो त्यस्तो मम बिहे गर्नुभयो र उहाँले पनि हामीलाई धेरै माया गर्नुभयो होइन, धेरै गर्नुभयो, धेरै राम्रो गर्नुभयो र त्यो फ्यामिली ब्याकग्राउन्डबाट म हुर्किएँ होइन। सो मलाई चाहिँ स्कुल कलेजहरूमा पढ्दै जाँदा सबैले भन्नुहुन्थ्यो ल रविले गीत गाउँछ है। जस्तै अब तपाईँहरूमा पनि भनौँ न, अब स्कुलमा कलेजमा जाँदाखेरि तपाईँको कलेजहरूमा पनि एउटा कोही न कोही त हुन्थ्यो होइन गायक भनौँ न। अब ल यहाँ चाहिँ गीत कसले गाउँछ है आज शुक्रबार भन्दाखेरि चाहिँ एकजना उठ्थ्यो कि, सबैले रवि रवि भन्नुहुन्थ्यो होइन। सो म यस्तो लाग्थ्यो कि म गीतै गाउनको लागि जन्मेको त जस्तो पनि लाग्थ्यो होइन। तर म पढाइमा पनि ट्यालेन्ट थिएँ है, म ट्यालेन्ट थिएँ। कसरी भने चाहिँ म सेकेन्ड क्लास थर्ड क्लासदेखि नै आफ्नो ब्याचको फर्स्ट सेकेन्ड थर्ड स्टुडेन्ट हो है। अनि 11 12मा चाहिँ मैले त्यस्तो राम्रो ऱ्याङ्क ल्याउन सकिनँ, किन मैले दुईवटा कुरालाई समातेँ, एउटा डान्स एउटा सिङ्गिङ। र अर्को कुरा मैले पैसा कमाउनुपर्छ भन्ने सोचेँ, किनकि मैले आफ्नो फ्यामिली ब्याकग्राउन्डलाई स्ट्रङ गर्नु थियो। सो कतै कतै पढाइ हल्का छुट्टिँदा छुट्टिँदा गयो होइन, तैपनि म आफै स्वयं स्टडी गर्थेँ, सेल्फ स्टडी गर्थेँ, आफै स्टडी गरेर इक्जाम दिन मात्र जान्थेँ। मैले 11को इक्जाम 2 महिना पढेर दिएको है, तैपनि पास भएँ, thank God. अनि 12को इक्जाम होइन, 12को इक्जाम मैले 1 महिना पढेर दिएको। म होल 12 क्लासमा पढ्दाखेरि होल मेरो टुर थियो मध्यपश्चिम टुर। मैले होल मध्यपश्चिम टुर पुरै घुमेको छु, रोल्पादेखि लिएर मुगुदेखि लिएर हुम्लादेखि लिएर सबै ठाउँ घुमेको छु होइन। म त्यहाँ व्यस्त थिएँ, किन मलाई आफ्नो फ्यामिली ब्याकग्राउन्ड स्ट्रङ बनाउनु थियो, पैसा कमाउनु थियो। सो अनि 12को इक्जाम आयो। 12को इक्जाम आउँदाखेरि सरले भन्नुभएको थियो होइन, मलाई 11मा कम्प्युटर पढाउने सरले भन्नुभएको थियो, 11मा कम्प्युटर साइन्स लिएको थिएँ मैले होइन। तर भनौँ न मैले 2 महिना पढेँ, 2 महिना पनि धेरैले अब एक्स्ट्रा क्लासहरू लिइरहनु भएको थियो, उहाँ पनि फेल हुनुभयो होइन। तर यो रवि भाइ चाहिँ पास भयो, अचम्म कसरी भन्नुभयो क्या होइन। फेरि 12मा जाँदाखेरि चाहिँ सर दिमाग सबैको एउटा सिलेबस हुन्छ होइन, म कहिले पनि सिलेबस हेरेर स्टडी गर्थेँ। सबैको एउटा सिलेबस टाइपको हुन्छ नि त ब्यागमा, पछाडि चाहिँ सिलेबस हेर्दै यति यति नम्बरको क्वेसन यो, यति नम्बरको क्वेसन, सबै 100 नम्बरमा 100मा 100 ल्याउने प्रयास गर्थ्यो भने म 50मा 50 ल्याउने प्रयास गर्थेँ, जस्ट पास हुनु मात्रलाई, किनभने मलाई आउँदैन 100मा 100 त मलाई आउँदैन, मलाई थाहा छ होइन। सो मैले चाहिँ यसरी यसरी गएँ कि 100मा 100मा 100 नल्याउने गरी 50मा चाहिँ 50 ल्याउँछु भन्ने गरेको, मेरो सबैमा 50-50 नम्बर आएको छ मार्कसिटमा 11मा है। अनि 12मा चाहिँ मेरो इक्जाम त्यस्तो वाउ टाइपको गएन, सबै एकदमै राम्रो गयो। एकाउन्टमा 12 एकदम अप्ठ्यारो छ होइन, एकाउन्ट लाग्यो, एकाउन्ट ब्याक भयो मलाई होइन। 1 महिना पढेर एक सब्जेक्ट ब्याक भयो कि मलाई, अनि म एकदमै रिग्रेट फिल भयो त्यतिखेर। त्यतिखेर पैसा ठुलो लागेन मलाई, पढाइ ठुलो लागेको थियो अहिले आएर। किन एउटा भनौँ न म त्यो ब्याकग्राउन्डबाट हुर्किएँ, यदि मसँग भनेको टाइममा पैसा भइदिएको भए होइन, सो मैले त्यो गर्थेन, म पढाइलाई बढी प्रायोरिटी दिन्थेँ, किनभने पढाइमा पनि ट्यालेन्ट थिएँ। मैले त्यो सोचेन, यस्तो सोचेँ कि कति बुवालाई मात्र दुःख दिइराख्नु होइन, अहिले बुवा 50-60को भइसक्नु भएको छ, उहाँलाई कति इन्डियामा काम गराउने। अनि म छुट्टीको टाइममा यताउतिको टाइममा इन्डिया जान्थेँ, थोरै कामहरू गर्थेँ बुवालाई सघाउनुको लागि। तर बुवाले भन्नुहुन्थ्यो यहाँको दुःख तँलाई थाहा छैन, त नगर, तैँले गर्न सक्दैनस्, किनभने म गाएर नाचेर खाने मान्छे होइन, त्यहाँको दुःख मलाई थाहा छैन। म भन्थेँ नै म गर्छु, तपाईँ अब घर जानुहोस्, म चाहिँ काम गर्छु यता इन्डियामा, तपाईँको यो जबलाई चाहिँ म अगाडि लैजान्छु भन्ने सोच थिएँ होइन। सो बुवाले चाहिँ मलाई प्रत्येक टाइममा एकै कुरा भन्नुहुन्थ्यो। सबैले मलाई के भन्नुहुन्थ्यो भने त घरको जेठो छोरा भएर आफ्नो बुवालाई सघाउनु छोडेर त यहाँ के हल्लिँदै बसेछस् होइन। यो टाइपको कुरा सुन्दाखेरि मलाई एकदमै राति म एकदमै सोच्छु कि अहिले पनि सोध्छु होइन, एकदमै सोच्ने मान्छे हो म चाहिँ, एकदमै कुराहरूलाई एकदमै सबैले भनेको कुराहरूलाई उछिन्दा उछिन्दै है त्यो सोच्ने मान्छे, सबैले त्यो भन्नुहुन्थ्यो। अनि मैले भने अब ल म जान्छु भनेर म गएको इन्डिया। इन्डिया गएँ, 3 महिना काम गरेँ डेलिभरीमा होइन, डेलिभरी बोयमा। मलाई स्कुटी चलाउन आउँथेन, तैपनि मैले भने मलाई आउँछ भन्थेँ होइन, आउँछ भन्थेँ, मैले चलाएँ कि फर्स्ट टाइम स्कुटी चलाएको, फर्स्ट टाइम नै मैले डेलिभरी पुगाउनु पर्थ्यो एकदम लङ टुरमा। मैले क्यामेरा, सीसीटिभी क्यामेराहरूको अफिसमा काम गरेको, आइपी क्यामेरा, एचडी क्यामेराहरू, यो क्यामेराहरूको बारेमा मलाई हल्का नलेज छ। सीसीटिभी क्यामेराहरू कसरी जडान गरिन्छ, त्यसमा आइपी क्यामेराले कस्तो राम्रो कस्तो कसरी हेर्न सकिन्छ, अनि डिजिटल स्मार्ट सिटी टाइपको यो चाहिँ मलाई चाहिँ हल्का नलेज छ, किनभने त्यसमा काम गरेको छु। अनि finally season 1 Nepal Idol start भयो। म योभन्दा पछाडि चाहिँ मैले धेरै स्ट्रगल गरेको छु, किनभने प्रत्येक रियालिटी सोमा म लडेको छु। उताको सुदूरपश्चिम जुन आइडल हुन्छ, उताको जो लोकल आइडलहरूमा म धेरै ठाउँ भिडेको छु, सबै ठाउँ ग्रान्ड फिनालेसम्म मात्र पुगेछु, चारौँमा म पर्छु कहिले पनि। अनि मैले the super idol भन्ने आयो होइन सेकेन्ड टाइम, मैले त्यसमा दिइनँ। मैले किन दिइनँ भने अब यहाँ चाहिँ अब के गर्ने त, अब कहिले पनि ऱ्याङ्क 4 नै आउँछ, अब के गर्ने। त्योभन्दा अगाडि पनि म 7 क्लासमा पढ्दाखेरि हाम्रो डिएस सर हुनुहुन्छ, उहाँ पहिलो हाम्रो गाउँको पहिलो व्यक्ति हो जो कि काठमाडौँ आएर बस्नुभएको। अनि म चाहिँ हाम्रो सेभेन क्लासमा पढ्दाखेरि the singing star so आएको थियो है, म सानो थिएँ त्यतिखेर सायद, सिङ्गिङ स्टार प्रोग्राम आएको थियो, जसमा जज हाम्रो दाइ सुगम पोखरेल अनि कुन्ती मोक्तान हुनुहुन्थ्यो है, उहाँ चाहिँ हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ हाम्रो उता चाहिँ धनगढी अडिसन भयो, धनगढी अडिसनमा म पास भएँ, एकदम खुसी भएँ। अब काठमाडौँ जाने कि नजाने भने, किनभने हाम्रो गाउँमा काठमाडौँ बस्ने मान्छे एकदमै थोरै, कोही पनि थिएन। यदि डिएस सर होइन, हाम्रो जुन डिएस सरलाई चिन्नुहुन्छ होला सबैले होइन, उहाँ काठमाडौँ नभइदिएको भए सायद म the singing star प्रोग्रामको सेकेन्ड अडिसनको लागि म काठमाडौँ आउँथेन, किनभने कोही चिनेकै थिएन। अनि म डिएस सर आउनुभयो, अनि त्यसपछि डिएस सर त्यहाँ हुनुहुन्थ्यो, अनि म आएँ। त्यतिखेर डिएस सर पनि एउटा आफ्नो स्ट्रगल पिरियडमा हुनुहुन्थ्यो। म आएँ, सेकेन्ड अडिसनमा दिएँ, सेकेन्ड होल अधिराज्यभरि 14,000 जना थियो है, 14,000को चाहिँ युद्ध थियो। त्यसमा चाहिँ म 100मा परेँ, 100बाट 50, 50बाट 40, 40बाट 9, त्यसपछि म आएन। अनि म धेरै रोएको थिएँ कि त्यो दिन मलाई अहिले पनि याद छ होइन। जमलको हाम्रो सप्तरञ्जनी सङ्गीत विद्यालय थियो, त्यसमा डिएस सर बस्नुहुन्थ्यो, उहाँकै रुममा म पनि बस्थेँ। त्यहाँ म धेरै रोएको हो, एकदमै रोएँ होइन, यति रोएँ कि फर्स्ट टाइम मैले बुवालाई भनेको, बुवा मलाई हल्का पैसा चाहियो भनेर होइन, त्यो मैले फर्स्ट टाइम मागेको। अनि बुवाले चाहिँ ठिक छ भन्नुभयो होइन। मेरो बुवाले कहिले नाइ भन्नुहुन्न, कहिले पनि नाइ भन्नु हुँदैन होइन। उहाँसँग नभए पनि उहाँले दिनुहुन्छ, तर कहाँबाट दिनुहुन्छ थाहा छैन। मलाई थाहा छ उहाँसँग छैन पैसा होइन, तैपनि मैले भन्छु। त्यो दिन चाहिँ मैले फर्स्ट टाइम मागेको, मलाई चाहिँ एकदमै पहिलाको होइन, मलाई चाहिँ 2500 जति पठाइदिनु न, म अब घर जानुपर्छ होला भने। अनि बुवाले के भन्नुभयो भने, किन त्यहाँ तेरो के भयो भन्नुभयो कि। अनि मैले के भनेँ कि अब म एकदम फेल भएँ भने होइन, रोएको थिएँ त्यतिखेर एकदमै। अनि त्यसपछि एउटा भनौँ न एउटा डिप्रेसनमा आएँ। अनि डिएस सरले त्यतिखेर एकदमै मोटिभेट गर्नुभएको थियो मलाई, हारबाट नै मान्छेको एउटा जितको सुरुवात हुन्छ। सो सपना चाहिँ स्ट्रङ थियो मेरो, किनभने एउटै सपना थियो, म अब यही क्षेत्रमा के गरेर देखाउँछु। अनि म 10को एसएलसी दिइसकेपछि इन्डिया गएँ। इन्डियामा चाहिँ मैले यो ट्याटु खोपाएको, म्युजिकको है, यो ट्याटु खोपाएको। अनि ट्याटु खोपाउँदाखेरि दुईजना थियौँ हामी, राजेश मेरो साथी एकदमै, जो चाहिँ डान्स बवाल गर्छ, म पनि उसँगै डान्स गर्छु है, म पनि डान्स बवाल गर्छु। अब आउँछ अपकमिङ सङ है, डान्स गरेको एकदमै। अनि उसले भन्यो अब चाहिँ हामीले एउटा काम गरौँ, यो ट्याटु हानौँ, यो ट्याटु हानिसक्यो भने थाहा हुन्छ कि भनौँ न एउटा यो ट्याटुको कारणले गर्दा मैले चाहिँ ल अब मेरो सबै काम चाहिँ सङ्गीतमा, आफ्नो यो जिउ ज्यानलाई सङ्गीतमा विचार दिने सबै। अनि मैले ट्याटु हानेँ, ट्याटु हानिसक्यो भने मैले त्यही गरेँ, एउटै लक्ष्य लिएँ, कतै दिमाग घुमाएँ। त्यही दिनदेखि डान्स पनि छोडिदिएँ मैले, डान्स पनि त्यो दिनबाट मैले अहिलेसम्म गरेको पनि छैन होइन। त्यसपछि जाँदा जाँदै जाँदा सिजन 2 आयो। सिजन 2मा चाहिँ त्योभन्दा अगाडि अर्को स्टोरी पनि छ है, टाइम छैन। सो म म्यादी पुलिस पनि भएको थिएँ होइन, देशको रक्षा पनि गरेछु है मैले। त्यसमा पनि भनौँ न अब करप्सनको कुरा थियो। अब सबै भन्नुहुन्थ्यो होइन, अरे हाम्रो फर्स्ट टाइममा त मैले यति पैसा दिएको यार, यति पैसा दिएको भने अरे पैसा दिनुपर्छ भन्ने मेरो फिल हुन्थ्यो होइन। तर मैले एकदमै राम्रो टाइपमा अब सबै फिजिकल म एकदमै राम्रो थिएँ होइन, एकदम दौडमा पनि म थर्डमा आएको होइन, फर्स्ट सेकेन्ड थर्डमा म दौडमा आएको थिएँ। अनि आइक्यू क्वेसनमा पनि राम्रै आएको थियो, अनि यो लाइभ अन्तर्वार्ता हुन्छ नि त्यसमा पनि राम्रै आएको थियो। त्यसपछि नाम निस्क्यो, फाइनल्ली नेपाल पुलिसमै नाम निस्क्यो जस्तो खुसी भएको थियो होइन। सो त्यो भित्र पनि धेरै साथीहरूप्रति चिनजान भयो। अनि त्यसरी चाहिँ एउटा स्ट्रगल सँगसँगै मैले आफ्नो करियरलाई मतलब आफ्नो ड्रिमलाई कसरी अगाडि लिएर गएँ त्यो एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा मेरो लाइफबाट है। सो त्यसपछि नेपाल आइडलमा आएँ, नेपाल आइडल सिजन 2मा आएँ। 2मा आउँदाखेरि फर्स्ट अडिसन धनगढीबाट त्यहाँ कुनै कुनै टाइममा चाहिँ भनौँ न गाडी हिँड्ने पैसा हुन्थेन कि मसँग, मतलब आफ्नै ठाउँबाट माथि कतै जानु छ कामकै लागि भन्यो भने मसँग त्यस्तो पैसा हुन्थेन। एक दिन 10 रुपियाँ 5 रुपियाँ समथिङ कति कम थियो होइन, तैपनि म 5 किलोमिटर हिँडेर गएको। त्यो त अब ठिकै हो होइन, त्यो 5 किलोमिटर त not a joke, त्योभन्दा त बढी धेरै हिँडेको छौँ। तर 5 रुपियाँको लागि मैले यस्तो पनि गर्न सक्छु नि त, कन्भिन्स गर्न पनि सक्छु, र 5 रुपियाँ कम छ दाइ यार भन्न सक्छु। तर मलाई त्यस्तो भन्न चाहिँ एकदमै त्यतिखेर अड लाग्थ्यो होइन, यस्तो लाग्थ्यो कि सो के गर्ने टाइपको होइन। त्यसपछि म अतरिया, हाम्रो ठाउँदेखि अतरिया भन्ने ठाउँ 5 किलोमिटर या 7 किलोमिटर डिस्टेन्स छ, कलेज जानुपर्ने, बिहानै मस्त हिँडेर गएको। यसरी पनि आफ्नो लाइफ गुजारेको छु होइन। एउटा सानो ठाउँमा बसेर पनि सुतेको छु र अहिले नेपाल आइडल भएर हाम्रो यो म्यारिटो जुन म्यारिट होटेल छ त्यहाँ पनि सुतेँ होइन। फाइनली अस्ट्रेलियामा एउटा भनौँ न एउटा सानो म सुत्दाखेरि हाम्रो घरको छतमा पानी असार लाग्यो भने टेन्सन हुन्थ्यो कि ला यहाँ त चुन्छ, यहाँ माथि गएर हामीले छानो बनाउनु पर्छ, छाना प्लास्टिक ल्याएर छाना बिछाउँथ्यो हामीहरू होइन। जहाँनिर पानी चुन्छ त्यहाँनिर चाहिँ प्लास्टिक ल्याएर, तै पनि पानी चुन्थ्यो कि त्यो पानी चाहिँ कहाँबाट आउँथ्यो, मलाई धेरै रिस उठ्थ्यो त्यतिखेर। क्या आनन्द निन्द्रा आएर बेला टप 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 हुन्थ्यो होइन। सो मलाई एकदमै एकदमै रिस लाग्ने कि त्यतिखेर, एकदम खतरा निन्द्रा आएको बेला कसैले टप टप गर्दाखेरि अनि म त्यसलाई आफूलाई एउटा मनभित्रको धुनमा लिन्थेँ कि म्युजिकमा पनि टक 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 हुन्थ्यो नि त। सो ब्याकग्राउन्डमा त्यो बजेको अनि मस्त सुतेर आनन्द म्युजिकको आवाज लिएर चाहिँ म सुत्थेँ कि। कुनै कुनै दिन त धेरै वर्षा आउने एकदमै, त्यो वर्षामा चाहिँ अब त्यो म्युजिकको आनन्द लिएर भएन अब त भाग। अनि तल माथि अब हाम्रो उतातिर पाहाड भन्छ होइन, माथि अनि सेकेन्डमा गएर सुत्ने, त्यहाँ पनि त्यस्तै हुन्थ्यो। त्यसपछि अहिले चाहिँ यस्तो लाग्छ सबैजनाले धेरै माया गरेर होइन, एउटा मेरो हात मात्र होइन, एउटा आइडल, एउटा भनौँ न सबैले भन्नुहुन्छ रवि ओड चाहिँ डाउन टु अर्थ छ, उसलाई थाहै छैन। ठिक हो, मलाई केही थाहा छैन। जस्तै अझै पनि धेरै कुराहरू सिक्न बाँकी छ, किनभने म एउटा ग्राउन्ड लेभलबाट आएको, अहिले बढ्दैछु, टक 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 आएर अगाडि बढ्दैछु, बोल्न सिकिरहेको छु यसरी है। तपाईँहरूसम्म चाहिँ यसरी बोल्न पाउँदा पनि मलाई एकदम वाउ टाइपको फिल भइराखेको छ, किनभने कोही त छ अहिले जसले, कोही त छ नि अहिले सुन्ने मेरो कुरा, तपाईँहरू हुनुहुन्छ होइन। मेरो कमजोरी के त, मैले किन खुस गर्न सकिरहेको छैन। त्यसपछि चाहिँ सबै ठाउँ बोलाउन स्टार्ट भयो होइन। अहिले चाहिँ सबैले बोलाउनुहुन्छ, माया गर्नुहुन्छ। अहिले पनि धेरै ठाउँ देश विदेशमा सोहरू भइराखेको छ नेपाल आइडलको थ्रुबाट, आउट अफ नेपाल आइडलको थ्रुबाट पनि हुँदैछ। अब हामी डेनमार्क पनि जाँदैछौँ म होइन, अनि साउथ कोरिया, अस्ट्रेलिया फेरि टुर हुँदैछ, सबै ठाउँ हुँदैछ, एकदम वाउ टाइपको फिल हुन्छ। सो त्यो ठाउँमा पुग्यो भने सबैलाई वाउ फिल हुन्छ, किनभने आफ्नो दुःख सम्झेर। सो लास्टमा त्यही भन्न चाहन्छु, सकिन्छ आफ्नो ड्रिममा फोकस गर्नुहोस्, र ड्रिम नै सबैभन्दा ठुलो कुरा हो। Thank you so much.